दर्शकले सर्वाधिक माया गरेको कलाकार र जहिले पनि सरल हिसाबमा प्रस्तुत हुने, डाउन टु अर्थ भनेर जुन हामी अङ्ग्रेजीमा शब्द भन्छौँ त्यो लागू हुने नेपालको वान एन्ड ओन्ली कलाकार दयाहाङ राई। फिल्ममा होस्, रङ्गमञ्चमा होस्, फिट कर्म। अर्को कलाकार विल्सन विक्रम राई। कबड्डी कबड्डी कबड्डीमा थपिएको सशक्त नाम, नयाँ सदस्यहरू। अर्को कलाकार लुनिभा तुलाधर, सशक्त अभिनय गर्ने लुनिभा। अर्को कलाकार पुरानै कलाकार, कबड्डीको कलाकार विजय बराल। विजय भाइ, वीर विक्रम 2 रिलिज हुँदैछ, अल the best बुन्दीलाई। अब अर्को कलाकार कमल होइन, जब दाईको सिरियल म हेर्थेँ, केटाकेटी थिएँ, स्कुल पढ्थेँ, म बरु दाईभन्दा अलिक म्याच्योर देखिन। अब अर्को व्यक्तिको म नाम लिन्छु। यो फिल्ममा पार्श्व सङ्गीत छ रोहित शाक्यको। भनेको कुरा यहाँ भन्यो भने अहिले हाँसोको फोहरा छुट्छ, त्यही भएर म भन्दिनँ अहिले, तर उहाँले त्यति रमाइलो कुरा गर्नुभएको छ। भनिदिउँ शङ्करजी। र शङ्करजीलाई सहयोग गर्दै हुनुहुन्छ विष्णु प्रसाद मैनालीले। अब दयारानी रिलिजको तर्खरमा छ। दयारानीको डेट अलिकति पछाडि सरेको छ। शुभकामना, सफलता मिलोस् दयारानीलाई। माउसेजीलाई मैले बोलाएँ, सशक्त अभिनय गर्ने कलाकार अब निर्देशक हुनुभएको छ।
पत्रकार साथीहरू, आदरणीय चलचित्रकर्मी कलाकार दाईहरू, दिदीहरू, भाइ बहिनीहरू, अनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको विशिष्ट व्यक्तित्वहरू, वितरक मित्रहरू, भरतजी हाँस्दै हुनुहुन्छ। हामीले कबड्डी कबड्डी निर्माण घोषणा आज गर्दैछौँ। हाम्रो निम्तोलाई तपाईँहरू स्वीकारेर आइदिनु भयो। हामीले घोषणा पनि गरिहालेँ। अब चलचित्र लिएर तपाईँहरू माझ फेरि आउनेछौँ। सहयोगको अपेक्षा पनि राखेको छौँ। धन्यवाद।
धन्यवाद नरेश दाईलाई पनि धन्यवाद। माइक मेरो हातमै पऱ्यो। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अग्रज फिल्ममेकर ज्यूहरू, समकालीन साथीहरू, अनि हामी यहाँबाट कबड्डी कबड्डी कबड्डीको निर्माणको घोषणा गरिरहेका छौँ। यो उपस्थित तपाईँको उपस्थितिले हामीलाई एकदमै ऊर्जा मिलेको छ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अघि नरेश दाइले भनिसक्नुभयो, कबड्डी एउटा यो हामीले पहिलो चाहिँ काम गर्दाखेरि पहिलो कबड्डीमा एउटा प्रेम सम्बन्ध थियो, जसमा चाहिँ नि सोल्टिनी माथिको हक दाबीको प्रसङ्ग थियो। दोस्रोमा लिएर हामीले त्यसैमाथि एउटा राजनीतिले ती परिवार तथा ती समाजमा आउने किसिमको सोच अथवा परिवर्तनमाथिको काम थियो। र तेस्रोमा चाहिँ नि हामीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धले चाहिँ नि हामीलाई कस्तो किसिमको सोच आउँछ भन्ने कुरामाथि हामीले सानो काम गर्ने कोसिस गरेका छौँ। अघिल्लो दुई सिनेमाहरूलाई हामीलाई बहुत साथ दिनुभएको थियो। यसमा पनि हामीले इमान्दार भएर हामीले काम गर्ने कोसिस गर्नेछौँ। हामी काम सकेर आइसकेपछि कस्तो हुनेछ त्यति बेला हामी भन्नेछौँ। धन्यवाद।
Thank you.
सबैजनालाई नमस्कार। अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। कबड्डी चाहिँ मैले फर्स्ट हेरेको नेपाली मुभी हो अनि मलाई सबैभन्दा मनपर्ने मुभीमा पनि पर्छ। अनि अब यसको थर्ड सिक्वलमा काम गर्न पाउँदा मलाई।
Thank you Upasana. Karmaji.
नमस्कार सबैजनालाई। तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। कबड्डी कबड्डी कबड्डीमा आबद्ध हुन पाएकोमा धेरै खुसी छु। विशेष रामबाबुजीलाई धन्यवाद दिन चाहन्छु र फेरि दयासँग पनि काम गर्न पाउने भएकोमा पनि धेरै खुसी छु। साथै गुरुबा र अरू थुप्रै काम गरिरहेको कलाकारहरू, thank you so much for being here.
Thank you. ए यता बोलौँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि त्यसै गरी हाम्रो प्रेस जगतका सम्पूर्ण दाजुभाइ तथा मेरो शुभचिन्तक र सम्पूर्ण चलचित्रकर्मी दाजुहरूलाई मेरो नमस्ते, दिदीहरूलाई पनि नमस्कार। मलाई खासै भन्नुपर्ने केही छैन, तर एउटा कुरा चाहिँ एकदमै मनमा लागेको कुरा चाहिँ मलाई यो कबड्डी फिल्म त छँदैछ, त्यसमा पनि रामबाबु दाईले जहिले पनि सिनेमा बनाउनुहुन्थ्यो अनि रामबाबु दाईको सिनेमा यो कबड्डी आइरहेको थियो। मेरो सानो भान्जाको जहिले मलाई क्वेसन हुन्थ्यो कि मेरो सानो भान्जा छ, उसले दुइटै कबड्डी हेऱ्यो अनि दुइटै कबड्डीमा उसले मलाई देख्ने रे। अनि उसले मलाई भनेको तपाईँ कबड्डी कबड्डी चाहिँ किन खेल्नुहुन्न भन्थ्यो कि। अनि मेरो भान्जाको लागि यो एन्सर हो र मेरो लागि चाहिँ मेरो करियरमा सायद सबैभन्दा राम्रो कोसे ढुङ्गा बन्न सक्छ होला यो कबड्डी कबड्डी। Thank you दाई, मलाई यति राम्रो चान्स दिनुभयो, thank you so much. जुन दिन मलाई दया दाई र मलाई यो प्रडक्सन टिमबाट फोन गरेर मलाई भन्नुभयो एउटा चलचित्र छ, काम गर्छौ भन्नुभयो। मलाई सुरुमा नाम भन्नु भएन, मैले नामै नसोधिकन म काम गर्छु भने, किनकि मेरो लागि यो सिनेमा आर्ट, रामबाबु गुरुङ अनि दया दाई यो नै मेरो लागि काफी थियो। सेकेन्ड टाइम जब मलाई कबड्डी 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 हो भन्नुभयो, एकछिन हात खुट्टा सबै थरर काम्यो, साँच्चैकै कबड्डी खेल्न आँटे जस्तो। र मेरो लागि एकदमै खुसीको कुरा हो। Thank you सबै यो सिनेमा आर्ट अनि बाँसुरी फिल्म्स, त्यसै गरी कबड्डी कबड्डी टिम, दया दाई र मेरो लागि मलाई पनि सम्झिदिनु भयो। I'm so happy to join this team and love you all. I will try my best and thank you. I'm happy being in this team. I'll try my best. English सिक्यो, अलिअलि त उभार पनि राख्नुपर्छ। Thank you.
नमस्कार सञ्चारकर्मी साथीहरू, चलचित्रकर्मी साथीहरू, मलाई त्यतिको बोल्न आउँदैन। यो थिएटरमा र योमा फरक हुन्छ क्या है, बोल्ने त उही हो। हामी कबड्डी एकदेखि नै म उसको फ्यामिली इन्डस्ट्रीमा काम गरिरहेको छु। अहिले थपिएको अर्को नयाँ फ्यामिली मेम्बरहरू हुनुहुन्छ, पूर्णिमा, विल्सन कर्मा। हुन त उहाँहरूलाई मैले धेरै पहिलेदेखि नै चिन्छु। सबभन्दा मुख्य कुरो के भनेदेखि अघि एक्टिङको गुरु अनुप बराल, उहाँले हामीलाई यसो गरी बाटो देखाइदिनु भएको छ। अनि मुख्य कुरो हाम्रो काम के हो, हाम्रो त्यो रोल प्ले के हो, त्यो बुझ्ने एउटा बाटो देखाइदिनु भएको छ र हामीले अलिअलि बुझेका छौँ, अहिले बुझ्न थालेका छौँ र यो काम बुझेपछि गर्दाखेरि मजा आउँछ जस्तो लागेको छ। अहिले हामी हाम्रो जिउमै त्यो सञ्चार भइरहेको छ, त्यसकारण हामी यो कबड्डी कबड्डी राम्रो गर्छौँ। Thank you.
नमस्ते सबैलाई, thank you so much for coming. तपाईँहरूको लागि हामी पनि राम्री भएर यहाँ बसिदिरहेको छौँ। Where do I start? सुरुमा सबैको आफ्नो एक्सपिरियन्स छ। हामी नयाँ जोडिएको मान्छे, नयाँ जोडिएको मान्छे भनेर हामीलाई इन्ट्रोड्युस गराइएको छ, तर पटक्कै पनि यो टिममा नयाँ हो जस्तो लागेको छैन, एउटा परिवार हो जस्तो लागेको छ। अनि फेरि सुरुमा चाहिँ मणि दाई हाम्रो प्रड्युसरले फोन गर्नुभयो, फिल्म छ खेल्छस् भन्दा, ए को हो मेरो अपोजिट यहाँ त्यहाँ होइन, अलिअलि त ठाउँ खोज्दै पनि पऱ्यो, कलाकार भएपछि 19 वर्ष भयो काम गरिरहेको। अनि त्यसपछि माउसे दाई हो बुढा भनेपछि चाहिँ ए माउसे दाईसँग त धेरै बुढाबुढी भएर खेलेको छु रेडियो नाटकमा, ल अब फिल्म पनि खेलौँ न त भन्नुभयो।
अनि अर्को चिज चाहिँ I got really attracted to Kabaddi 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 because सबैको नै ड्रिम प्रोजेक्ट हो नि त। It has been doing really well. सबैलाई कहिले म कबड्डीमा जोडिएको जस्तो भइरहेको हुन्छ। And I personally really like रामबाबुले गर्ने फिल्महरू because they are real. म मोस्टली मैले फिल्म गर्छु होला, फिल्म गरेर गाली पनि खान्छु कति ठाउँमा, तर मैले अहिलेसम्म चाहिँ रियल फिल्म गरिरहेको छु because I believe that दर्शकहरूले, यदि हामीले दर्शकहरूलाई बिलिभ गरायौँ यो रियल हो भने they will also relate जस्तो लाग्छ। So I think these are our stories, हाम्रो कथाहरू हो, यो करोडौँको कथा होइन। This is just our little beautiful life stories. That's why I'm a part of it. Thank you.
एउटा परिवारवाद हो। हामी कलाकार भइसकेपछि हामीले हाम्रो काम गर्ने हो, आफूले गर्ने चरित्र निर्वाह गर्ने हो। हामीले राम्रो काम गऱ्यौँ यहाँहरूको शुभेच्छाका कारण, यहाँहरूको मायाका कारण, यहाँहरूको शुभेच्छा छ र यहाँहरूको माया छ, त्यसरी नै हामी यो जमघट 1, 2 हुँदै 3 सम्म पुगेको छ। सम्भवतः यहाँहरूको शुभेच्छा र माया रहिरह्यो भने सम्भवतः 5, 6, 7, 8 हुँदै अगाडि बढ्नेछ। यहाँहरू सबैजनालाई उपस्थितिका लागि नमन भन्छु। धन्यवाद।
लागेको भएर चाहिँ यो बोल्न पाएँ। सर्वप्रथम पहिला त नरेश दाईलाई धन्यवाद, यहाँसम्म माइक समातिदिने मौका दिनुभयो। सर्वप्रथम त म यसको डिरेक्टर रामबाबु फिल्म दाईलाई म धन्यवाद दिन्छु, मलाई यति ठाउँमा स्पेस दिनुभयो, किनभने कबड्डी कबड्डी एउटा ब्रान्ड सिनेमा थियो। त्यसपछि म मणिराज पोखरेलजीलाई, जस्तो मैले अहिले दाई भन्छु, मलाई सल्लाह सुझाव पनि दिनुहुन्छ र विशेष बाँसुरी फिल्म प्रडक्सन र सिनेमा आर्टको टिम, यो जम्मू टोलीको कलाकारको, त्यसपछि मलाई साथ दिने हुनुहुन्छ दाई आज प्रचण्डमान सर, माधव दाई, अन्य अरू महानुभावहरू, विशिष्ट चलचित्रकर्मीहरू र मलाई यहाँसम्म जे जस्तो भए पनि यो ठाउँमा मलाई चाहिँ सेलिब्रेटी बनाइदिनु भएको छ हजुरहरूले। विशेष म सम्पूर्ण प्रेस मिटहरूलाई पनि, म सबै पत्रकारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मलाई यहाँ भन्न मन लाग्यो, म सम्झौता गरेको छु राम दाईसँग, पक्कै मैले पिटाइ खान्न, ढुक्क पर्नुहोस्, म वेल डन काम गर्नेछु, म राम्रो काम गर्ने मान्छेलाई साथ पनि दिन्छु। त्यस कारण चाहिँ यसमा दाईसँग सम्झौता छ, गाह्रो नमान्नु होला, राम्रो म्यानेजमेन्ट गर्नुहोस्। धन्यवाद।
शङ्करजीको यो 2 घन्टा लामो प्र्याक्टिस हो है। यहाँ हामी आउनुभन्दा अगाडिदेखि यहाँ माइकमा प्र्याक्टिस राम्रै चलिरहेको थियो, तपाईँ कुटाइ खानुहुन्न।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट र हाम्रो युनिटको तर्फबाट म हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई नजिकैको चाहिँ विजय बरालजीले मेरो कुरा पनि भनिदिनुहोस् भन्नुभएको छ। अब उहाँको कुरा मैले भन्न अलिकति सामर्थ्य राख्दिनँ होला। म धेरै कुरा गर्दिनँ, म केही कुराहरू मात्रै गर्छु। हामीलाई यो खालको एउटा माहौल यो चलचित्रको लागि जुन प्रोडक्सन हाउसले हामीलाई चाहिँ यो अवसर दिनुभयो, सर्वप्रथम म लगायत सम्पूर्ण कलाकारहरूको तर्फबाट म यो प्रोडक्सन हाउस सिनेमा आर्ट लगायत सम्पूर्ण प्रोडक्सन हाउसप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीलाई अहिले एउटा चुनौती र एउटा अलिकति चाहिँ यो समस्या मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि योभन्दा अगाडि बनेका कबड्डी सिरिजहरूबाट नै हामीलाई चाहिँ डर छ, किनकि त्यो कबड्डी र कबड्डी कबड्डी पछाडि चाहिँ जुन हामी यो कबड्डी 3 गर्न गइरहेका छौँ, यसको लागि हामी सम्पूर्ण टिमहरू रात दिन खटेर एउटा राम्रो यसलाई अगाडिको सिरिजहरू जस्तै राम्रो चाहिँ चलचित्र बनाउने जमर्को चाहिँ गरिरहेका छौँ। यसको लागि सम्पूर्ण टिम तयार छौँ। अब बाँकी नतिजा पछिको चलचित्रले बताउनेछ। तपाईँहरू सबै आइदिनु भयो, फेरि धन्यवाद दिँदै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you.
उपस्थिति पत्रकार साथीहरू, सबै मान्नुपर्ने, मैले यसरी मान्नुपर्ने सबैलाई र म नमान्नुपर्नेहरूलाई पनि नमस्कार गर्न चाहन्छु। कबड्डी भन्ने शब्द चाहिँ मैले सायद प्रत्येक इन्टरभ्यूमा नछुट्याइकन उच्चारण गरेको शब्द हो। सायद इन्टरभ्यूहरूमा मैले नछुटेको शब्द हो यो। मेरो लागि म कलाकार बनाउने काम चाहिँ यो चलचित्रबाट भयो र अहिलेसम्म दुईटा कबड्डी झुन्डिसकेका छ, अझै अर्को जोड्दै जानेछ भन्ने माया जोड्दै जानेछ भन्ने आशा गर्दै यो माइक फ्याट्टै यता दिएँ।